नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज आइपीओ अनुमति पर्खिरहेका कम्पनीहरूले सेयर संख्या परिमार्जन गर्न थाले र के 10% मात्रै सेयर जारी गर्न पाउने नीति संशोधन हुँदैछ त, यही सम्बन्धी तपाईलाई भिडियो सामग्री रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। साधारण सेयर अर्थात् आइपीओ निष्कासन गर्नका लागि आवेदन दिएका केही कम्पनीहरूले सेयर संख्या परिमार्जन गर्न थालेका छन्। नियामक निकाय नेपाल धितोपत्र बोर्डमा पाइपलाइनमा रहेका 6वटा कम्पनीले निष्कासन गरिने आइपीओ संख्या बढाएका छन्। अब ती कम्पनीहरूले जारी पुँजीको 20% भन्दा बढी सेयर जारी गर्ने भएका हुन्। यसअघि ती कम्पनीहरूले जारी गरेको पुँजीको 20% भन्दा कम सेयर बिक्रीका लागि आवेदन दिएका थिए। नियामक निकाय नेपाल धितोपत्र बोर्डका अनुसार Srinagar Agritech, Sarvottam Paints, Seeds Energy, Sagar Distillery, Barnabas Museum share किता बढाएर आइपीओ बिक्री गर्ने भएका छन्। आइएमई लिमिटेडले पनि आइपीओ बिक्री हुने सेयर संख्या बढाएको छ। त्यसो त धेरै पहिला नै लगानीकर्ताहरूले जारी पुँजीको न्यूनतम 10% मात्रै आइपीओ बिक्री गर्न पाउने नियम संशोधन माग राखिएको थियो। यद्यपि यो कम्पनीहरूको नियमावली संशोधन भएर सेयर हिस्सा बढाएको भने होइनन्। अहिले पनि उक्त व्यवस्थामै कायमै रहेर बोर्डले जनाएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डका एक अधिकारी अनुसार जारी पुँजीको 10% भन्दा घटी 49% भन्दा बढी नहुने गरी आइपीओ बिक्री गर्न पाउने व्यवस्था कायमै रहेको उनी जानकारी दिन्छन्। उक्त व्यवस्था अहिले संशोधन भइसकेको छैन, छलफल भने भएको हो, उनले भने। सम्बन्धित कम्पनीहरूले स्वइच्छाले सेयर थप गरेका हुन्। सायद भोलिका दिनमा न्यूनतम सेयर जारी गर्नुपर्ने मात्रा बढ्यो भने झन्झट हुने भएकोले अहिले नै त्यसअनुसार तयारी थालेको हुन सक्छ। त्यसो त बजारमा जानकारहरूका अनुसार पनि 10% मात्र सेयर जारी गर्न पाउने नियम संशोधन गर्नुपर्ने बताउँछन्। सेयर बजारका एक अनुभवी लगानीकर्ताले चुक्ता पुँजीको जम्मा 10% सेयर मात्रै जारी गर्दा त्यसले केही समस्या ल्याउन सक्ने उनले बताए। 10% मात्रै सेयर आइपीओ जारी गर्ने दिने हो भने सीमित सेयरमा चाहिँ सप्लाईका कारण सर्कुलर ट्रेडिङको सम्भावना बढी बढ्न सक्छ। त्यो पुँजी बजारका लागि धेरै घातक हुन सक्छ। उनले भने, कम्पनीहरूको पुँजी बजारमा आउँदा मिनिमम फ्लोट न्यूनतम 10% भनेको थोरै हुन्छ। त्यसैले पुँजी बजारमा भविष्यमा सही तरिकाले चल्नका लागि अलिकति समस्या पार्न सक्छ। त्यसो त एसेट्स बबल क्रिएट हुने र गलत अभ्यासको कारणले समग्र बजारहरूलाई पनि दूषित बनाइदिने हुन सक्छ। न्यूनतम 25 देखि 30% फ्लोट मार्केट हुनुपर्छ, अन्यथा सेयरमा चलखेल हुन सक्ने सम्भावना चाहिँ त्यसैले जीवित राख्दछ। नियामक निकाय नेपाल धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 परिच्छेद 3 का अनुसार आइपीओ निष्कासन गर्ने तयारीमा रहेका संस्थाहरूले जारी पुँजीको 10% भन्दा घटी 49% भन्दा बढी नहुने गरी सेयर प्रारम्भिक सार्वजनिक निष्कासन आइपीओ जारी गर्न भनेर उल्लेख गरिएको छ र सोही व्यवस्थामा लगानीकर्ताहरूले संशोधन हुनुपर्छ भन्ने अनुरोध गरेका छन्। कुन कुन कम्पनीले परिमार्जन गरे त सेयर संख्या? नियामक निकाय नेपाल धितोपत्र बोर्डका अनुसार श्रीनगर एग्रोभेटले जारी पुँजीको 20%ले सेयर आइपीओ मार्फत बिक्री गर्ने भएको छ। हाल कम्पनीको 32,62,000 किता सेयर जारी गर्ने भएको छ। सिड इनर्जीले 20% हुन आउने 24,75,000 किता सेयर जारी गर्दैछ। आइमीले 12,50,000 र बर्नब्यास म्युजियमले चाहिँ 39,60,000, सर्वोत्तम पेन्ट्सले 8,50,000 किता, सागर डिस्टिलरीले 14,52,000 किता सेयर आइपीओ जारी गर्ने तयारी गरेका छन्। यसअघि सुरुका नियामक निकाय नेपाल तितोपत्रमा आइपीओ आवेदन दिँदा यी कम्पनीहरूले अहिलेको प्रस्ताव गरे भन्दा कम मात्रामा जारी गर्ने गरी आवेदन दिएका थिए। अहिले पुनः संशोधन गरेर लगिएको हो। धन्यवाद, भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोस्। धन्यवाद।